सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
ओर्ने यसका केही त्यस्ता खालका खराबीहरू आउँछन् कि फेरि त्यतिकै लागतको यो 12 करोडमा अब लामो छ, तर अब महँगीले त्यो 12 करोडमा नबन्ने हुनसक्छ एस्टिमेट अब नयाँ हुँदाखेरि। त्यत्रो लगानी गर्ने कुरा यो पुलै राम्रो भएन भने त्यहाँ लगानी गरेको त जान्छ। त्यसकारण यो बनेपछि र मान्छे अलिकति यातायात हिँड्न थालेपछि हेरेर मात्रै त्यसलाई अगाडि बढाउँ भनेर उहाँहरू भन्नुभयो। अब प्राविधिकका कुरा नमानिकन यसलाई त जोर जबरजस्ती गऱ्यौँ, तर अब त्यसलाई त्यही ढङ्गले उहाँहरू जान तयार नभएपछि ल हेरौँ न त भनेपछि अब अहिले यो उद्घाटन भयो। को लागि सुशासनको सङ्केत होइन। टाठो बाटो बलियो बाङ्गो नेता भएको जो छ त्यसैका सबै चिज घुम्ने हो भने सोझा निर्धा कमजोर आवाजविहीनहरूले कहिले लाभ लिने, चाहे त्यो विकास निर्माणको भन्नुहोस् चाहे अरू अवसरहरू भन्नुहोस्। यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रत्येक नागरिकहरू एकदम हेर्दाखेरि कमजोर निरीह देखिने पनि सबै नागरिकहरूले विकासको प्रतिफल समान ढङ्गले पाउनुपर्छ। यसकारण विकास सबैतिर समुचित ढङ्गले हुनुपर्छ भन्ने हो। त्यति भन्दा भन्दै पनि अझै भइसकेको छैन। अब यसो हेर्छु यो पुल अब 58, 38, 48 कहिलेदेखि सपना देख्नु भएको थियो, किन भएन? पावरकै अघि पछि घुम्ने भएर घुम्दा घुम्दै यहाँ आएर अडिएछ र पाएँ। यो घुम्दाखेरि पावर अर्कोतिर गए भए कता जान्थ्यो होला, हुन्थेन होला। यस्तो हुनु हुँदैन। मेरो भनाइ के हो भने नगरपालिका, गाउँपालिका या प्रदेश या सङ्घीय सरकारहरूले एउटा निश्चित आधारमा आफ्नो क्षेत्रभित्र आदि इत्यादि भन्दै भन्दै सगरमाथा, नेपालको अग्लो हिमाल मात्रै भनेर भएन नि, सगरमाथा माउन्ट एभरेस्ट जमोलोङमा त्यो नामले गर्दाखेरि नेपालको अग्लो हिमाल भनेर भएन, माउन्ट एभरेस्ट भनेपछि अग्लो भन्ने यसै बुझ्छन्, त्यसरी प्रमाणित भइसक्यो। अब यसै गरी कालीगण्डकीमा थुप्रै झोलुङ्गे पुल छ। विश्वका यस्ता झोलुङ्गे पुल मध्येको लामो, सबैभन्दा लामो झोलुङ्गे पुल बागलुङ जिल्लाको बाङ्गेचौरबाट पर्वत जिल्लाको अदुवाबारी पाङ जोड्ने भनेर कति लामो भन्ने, त्यसले यसको प्रसार त्यस्तो हुँदैन। यसकारण हाम्रो सल्लाह भएको छ यसको लागि त्यस्तै के नाम राख्ने, के पुल भनेर नाम राख्ने। माउन्ट एभरेस्ट भने जस्तै झोलुङ्गे पुल त हो, तर के पुल हो त? उपयुक्त एकदम आकर्षक त्यो ब्रान्ड बन्छ र त्यो प्रचार गर्नु पनि संसारभरि त्यो पुल भन्दा बित्तिकै संसारको लामो झोलुङ्गे पुल भनेर बुझ्ने सबैले सहज ढङ्गले आकर्षक नाम चाहिएको छ। त्यो नामको लागि बागलुङ नगरपालिकाले सूचना जारी गर्छ। यो अहिले मैले भनेको पनि सूचना नै हो र उपयुक्त नाम तपाईहरूले जसलाई राख्छ आफ्नो मेलबाट, अहिले त साधन धेरै छ, त्यहाँ पठाउनुहोस्। उहाँहरूले एउटा कमिटीले सबभन्दा उपयुक्त नाम, राम्रो आकर्षक नाम ठहर गरेकोलाई यसको नामाकरण त्यसरी गर्ने र त्यो उपयुक्त सबैभन्दा राम्रो नाम प्रस्ताव गर्ने अथवा जसको जुन निर्णय हुन्छ त्यो प्रस्तावकर्तालाई बागलुङ नगरपालिकाले रु 25,000 पुरस्कृत गर्ने भनेको छ, होइन त मेयर सर? हो। यसकारण अब तपाईँहरूले दिमाग लगाउनुहोस् अहिलेबाट। तपाईँहरूले अहिले दिमाग लगाएको नि 25,000 त कतिपयलाई केही नहोला, तर जुगौँ जुगसँग त्यो नाम कसले राख्या हो भन्ने कुरा, कसले कल्पना गर्यो यो नाम हो भनेर भन्ने कुरा हामी बितेर जाँदा पनि हाम्रा सन्तान दरसन्तान भन्दा पछि पछि पनि त्यो सम्झने हुन्छ। त्यो ऐतिहासिक कामको लागि आजबाट यहाँहरूको दिमाग चलोस्। बदर गर्छ, चुनाव हुँदैन। चुनाव हुन्छ त्यहाँ जहाँ अदालतले संसद विघटन सदर गर्छ, चुनाव त्यहाँ हुन्छ। त्यसकारण हुँदैन भन्नेले त्यो चुनाव गर्नु पर्दैन, पुनर्स्थापित हुन्छ भनेर तर्क राखे भए केही भन्नु छैन। तर प्रधानमन्त्रीले गर्दैन, केपी ओलीले गर्दैन, यो गर्दैन होइन। किन हुँदैन? मिति तोकेर बदर यो विघटन भएको छ भनेपछि चुनाव हुनुपर्छ, गर्नुपर्छ भनेर लाग्नुपर्छ। हुँदैन भन्यो भने अस्थिरता चाहनेहरू, चुनाव नचाहनेहरूलाई मलजल हुन्छ, उनीहरूलाई प्रोत्साहन मिल्छ। यसकारण यो संसदीय अभ्यासमा लागेका राजनीतिक दलहरूले चुनाव हुँदैन के होला भन्ने होइन। फैसला जब आउँछ नि, विघटन सदर, चुनावको विकल्प छैन, चुनाव पनि वैशाख 17 र 27 मै हुनुपर्छ, अझ 2 दिन हुने एकै दिन हुनुपर्छ भनेर अनि नारा जुलुस वातावरण त्यो बनाउनुपर्छ। मैले भने यति कुरा हो। यति म अध्यक्षको नाताले जहाँ पनि भन्न मिल्छ म भन्छु। र यो सँगै म अध्यक्ष हुने अगाडिसम्म म नेकपा एमालेको पोलिट ब्युरो सदस्य थिएँ। त्यो नेकपा बन्या छैन। मैले मेरो दलको संलग्नताले मैले नेकपा चिनेकै छैन भन्दा पनि हुने भयो। त्यो कारणले है, फेरि अरू होइन, फेरि यहाँ त नेकपा चिन्दिनँ भन्यो भनेर आउला, किनकि मेरो संलग्नता एमाले हुँदा थियो, नेकपा हुँदा म दल छोडेर अध्यक्ष मात्रै भएर बसेका थिएँ। त्यसकारण नेपाली जनताले अघि पनि भन्नुभयो नि, हो नेपाली काङ्ग्रेस प्रतिपक्ष यो चुनावमा अलिक साँग्रिएको सिट प्राप्त भयो होइन, 6वटा प्रदेश 7वटा प्रदेश छ। नेपाली काङ्ग्रेस जस्तो त्यत्रो प्रजातन्त्रको लागि सधैँ लडिरहेको पार्टी, दिग्गज नेताहरू भइराखेको पार्टी हिजो त्यत्रो सरकार चलाउने नहुने, स्थानीय तह पनि साह्रै थोरै, सङ्घीय संसदमा पनि त्यही खालको सिट। अनि कम्युनिस्टहरूलाई यति धेरै जनताले विश्वास गर्ने, अरू कुराहरू म भन्दिनँ। एउटा कुरा के हो भने 15 सालको दुई तिहाईको सरकार मात्रै गएन, 15 सालको दुई तिहाईको सरकारसँगै प्रजातन्त्र नै खत्तम गराइदियो। राजा महेन्द्रले कु गरे, प्रजातन्त्रको हत्या गरे। 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आयो, त्यो सरकार पुरा अवधि टिक्नु पर्थ्यो, मध्यावधि जाने। अनि अस्थिर कुनै पनि सरकार यसरी हेर्दा यो प्रजातान्त्रिक प्रक्रियाले निर्वाचन भएका 15 सालदेखि अहिलेसम्म हेर्दा कुनै पनि सरकारले 5 वर्षको कार्यावधि पुरा गर्नै पाएन। यस कारणले विकास निर्माणले गति लिन सकेन, राजनीतिक अस्थिरता भयो। सरकार बनाउने र गिराउने खेलतिरै लाग्दाखेरि अझ कहिलेकाहीँ त सांसद किनबेचको बदनामी समेत भोग्ने त्यो स्थितिमा गयो। यसकारण स्थिर सरकारको लागि भनेर दलहरू मैदानमा गए। यसपटक स्थिर सरकार नेकपाको मोर्चालाई नेकपा एमाले र माओवादी केन्द्र मोर्चा बनेर सङ्घीय चुनावमा लडेको हुँदाखेरि त्यसलाई दिउँ भनेर करिब 2/3 सङ्घमा प्राप्त भएको। अनि जनताको त्यत्रो विश्वासका साथ 2/3 दिएर पनि, करिब 2/3 दिएर पनि त्यो सरकार 5 वर्ष टिकेन। विषयमा चुनावमा जानुपर्ने, संसद विघटन हुने स्थिति आउने, त्यो पनि के कारणले? पार्टीको आन्तरिक नेताहरूको, पार्टीको पनि म तलतिरको यहाँ जिल्लातिर कुनै कार्यकर्ताको झगडा आन्तरिक चाहनाले होइन, कुनै पनि पक्षको, केन्द्रका पनि त्यो केन्द्रीय कमिटी थायी कमिटीका सम्मको आफ्नो चाहना र झगडाले होइन। सचिवालयमा रहेका 9 जना मध्ये पनि सबै 9 जनाको होइन, अझ 2-3 जना 4 जनाको आफ्ना के के भित्री स्वार्थ सिद्धि नमिलेर यो सारा पाएको जनमतलाई चाहिँ नि अपमान हुने गरी पार्टी विभाजनकै अब प्यारलल काम भइरहेछ।